नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। स्वदेशी उत्पादनले धान्न नसक्दा आयात बढेको अर्थमन्त्री खतिवडाको भनाई। व्यापार घाटालाई नकारात्मक रूपमा नलिन दात्री निकायलाई आग्रह। द्रुत मार्ग प्रभावितको मागप्रति गम्भीर बन्न सरकारलाई संसदीय समितिको सुझाव। निर्माण कार्य अघि बढाउन निर्देशन। भारतीय नोटमाथिको प्रतिबन्धले सीमा क्षेत्रका बासिन्दा प्रभावित, अर्थतन्त्र नै प्रभावित हुने विज्ञको भनाई। र आर्थिक वर्ष 2074-75मा हेटौडा सिमेन्ट उद्योगलाई 24 करोड मुनाफा, 3 वर्ष यताकै उच्च नाफा। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले व्यापार घाटालाई नकारात्मक रूपमा नलिन आग्रह गरेका छन्। विश्व बैंक र South Asia Watch and Trade Economic and इन्भाइरोमेन्टलले तयार पारेको एक ग्लास हाल्फ फुल प्रतिवेदन शुक्रबार काठमाडौँमा सार्वजनिक गर्दै अर्थमन्त्री खतिवड़ाले पुँजी निर्माणका लागि आयात गर्नु बाध्यता भएको भन्दै नेपाल जस्तो देशमा भइरहेको व्यापार घाटालाई नकारात्मक रूपमा नलिन अन्तर्राष्ट्रिय दात्री निकायहरूलाई आग्रह गरेका हुन्। अर्थमन्त्री खतिवड़ाले दक्षिण एसियामा एउटै मुलुकको अर्थतन्त्रको कुल हिस्सा 80% रहेको उल्लेख गर्दै यस क्षेत्रको व्यापार पारस्परिक हुन नसकेको दावी पनि गरे।
We need to build our capacity to procure and get those things for our consumption, and for that we need to do some other activities which have to be protected. I think we have to balance between what we do to protect our economy and how to maximize the consumers' welfare.
अर्थमन्त्री खतिवड़ाले उत्पादन र अर्थतन्त्रमा गुणात्मक वृद्धि गर्ने वस्तुको आयातबाट आत्तिन नहुने पनि उल्लेख गरे। उनले नेपाल जस्तो देशले अन्तर्राष्ट्रिय बजारमा तुलनात्मक रूपमा लाभ हुने क्षेत्रका वस्तुहरू उत्पादन गरेर बजारीकरण गर्नुपर्नेमा पनि जोड दिए। अर्थमन्त्री खतिवड़ाले नेपालले आर्थिक विकासका लागि पूर्वाधार विकासमा जोड दिएको पनि बताए। सार्वजनिक प्रतिवेदनमा नेपालमा व्यापार घाटा बढ्दै गएको उल्लेख गरिएको छ। संसदको राज्य व्यवस्था समितिले प्रभावित क्षेत्रका बासिन्दाका असन्तुष्टि सम्बोधन गर्दै द्रुत मार्गको काम अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले द्रुत मार्गबारे खोकना र बुङमतीका बासिन्दाले उठाएका मुआवजा सहित सांस्कृतिक ऐतिहासिक सम्पदाको उचित ढंगले सम्बोधन गर्दै आयोजना अघि बढाउन निर्देशन दिएको हो। जनप्रतिनिधि सरोकारवाला र आयोजना बीच भएको सहमति कार्यान्वयन नभएकोमा पनि समितिले सरकारको ध्यानाकर्षण गराएको छ।
यहाँको समस्या भित्रभित्रै भुसको आगो जस्तो सल्किएको छ, त्यसले अर्को विकराल रूप नल्याओस्। हाम्रो सरोकार चाहिँ त्यो हो। त्यसले विकराल रूप लियो भनेदेखि मुख्य समस्या एकातिर पर्ने, अरू कुराले चाहिँ घर गर्ने स्थिति हुन सक्छ। त्यस कारणले यसलाई प्राथमिकता, त्यहाँको जुन कुरा चाहिँ जनताले उठाएको छ त्यसलाई यथाशीघ्र सम्बोधन गर्नु पर्यो। त्यो सम्बोधनको लागि त यसलाई प्राथमिकतामा राख्नु पर्यो नि।
राष्ट्रिय गौरवको आयोजना निर्धारित समयमै पूरा गर्ने गरी अन्तर मन्त्रालय समन्वय गर्न पनि समितिले गृह र अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले प्रदेश तथा स्थानीय निकायमा रिक्त रहेका निर्वाचन हुने पदमा पदपूर्ति गर्ने सम्बन्धमा आवश्यक कानून तथा निर्वाचन आयोग र सरकारको तयारीका विषयमा आगामी बैठकमा छलफल गर्ने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय हवाई उड्डयन वाहकका लागि निश्चित नियमहरू एकीकरण गर्ने महासन्धि नेपालले समेत लागू गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी शनिबारदेखि सो महासन्धि लागू गर्न लागि जानकारी गराएको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले सदस्य राष्ट्रहरूलाई पत्राचार गरेपछि सो महासन्धि नेपालमा पनि लागू गर्न लागि हो।
आइकाओले संसारभरि 192 मुलुकमा पत्राचार गरिसकेको अवस्था छ। भनेपछि हाम्रो नेपालमा दर्ता भएका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूको हकमा भोलिदेखि यो लागू हुन्छ।
मन्ट्रियल महासन्धि नेपालमा रहेका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले अनिवार्य लागू गर्नुपर्नेछ। महासन्धिमा अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली हवाई यात्रुले सामान हराउने र बिग्रने चिन्ता लिन पर्ने छैन। यसका साथै दुर्घटनामा परी ज्यान गएमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्षतिपूर्ति पाउने व्यवस्था रहेको छ। यसअघि अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली नागरिकहरूको उडानका क्रममा विमान दुर्घटना भई मृत्यु भए पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार क्षति पाउनबाट वञ्चित भएका थिए। विश्व कला परिषदले यस वर्ष ललितपुर महानगरपालिकालाई कला नगरी घोषणा गरेको छ। नेपाल हस्तकला महासंघले शुक्रबार ललितपुरमा 7औं हस्तकला दिवसको अवसर पारेर विश्व कला परिषदले यस वर्ष ललितपुर महानगरपालिकालाई कला नगरी घोषणा गरेको औपचारिक जानकारी गराएको हो। कला र कलाकारको विश्वव्यापी संगठनको रूपमा रहेको परिषदले ललितपुरलाई कला नगरीको रूपमा घोषणा गर्नु खुसीको कुरा भएको नेपाल हस्तकला महासंघले जनाएको छ।
नगरहरूलाई वर्ल्ड क्राफ्ट सिटीको रूपमा चाहिँ मान्यता दिने चाहिँ कामहरू गरिन्छ र त्यसै अनुरूप यस वर्ष चाहिँ वर्ल्ड क्राफ्ट काउन्सिलले ललितपुर नगरलाई वर्ल्ड क्राफ्ट सिटीको रूपमा चाहिँ घोषणा गरिएको छ।
कला र कलाकारहरूले सम्पन्न सहरलाई परिषदले कला नगरी घोषणा गर्ने गर्दछ। कार्यक्रममा बोल्दै संस्कृतिविद सत्यमोहन जोशीले ललितपुरलाई अझै परिचित गराउन ऐतिहासिक घटनाहरूको अभिलेख राख्न महासंघलाई सुझाव दिए।
कलाकारहरूमा भएको मूर्तिको कुरो होइन, मूर्ति बनाएको होइन, त्यो मूर्ति बनाउने सिप, शैली, प्रविधि र ज्ञान, अकल, बुद्धि, चाहे ऊ चाहिँ पढे लेखेको नजानेको मान्छे पनि हुनसक्छ, अक्षरै नचिन्ने मान्छे पनि हुन्छ, तर स्किल त छ नि उसको, ऊ त्यो सिप त छ नि, त्यसलाई बचाउनु पर्छ।
प्राचीन कला र संस्कृतिले भरिपूर्ण भएकाले ललितपुर नगरीको महत्व विश्वमा बढ्दै गएको उनको भनाइ छ। नेपाली मोटरसाइकल पारखीका लागि विश्वविख्यात ब्रान्ड बीएमडब्ल्यूका बाइक शुक्रबार सार्वजनिक भएका छन्। नेपालका लागि बीएमडब्ल्यू बाइकको अधिकृत विक्रेता टर्क मोटर ट्रेडिङले बीएमडब्ल्यू मोटोरोड ल्याएको हो। सुरुवाती चरणमा कम्पनीले G310 GS र G310R मोडलका 313 सीसीका बाइक सार्वजनिक गरेको हो। G310 GS को बजार मूल्य 10,90,000 र G310R को बजार मूल्य 9,50,000 रहेको कम्पनीले जनाएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनको नयाँ नेतृत्वका लागि प्रगतिशील र लोकतान्त्रिक समूह प्रतिस्पर्धामा उत्रिएका छन्। निर्वाचनले एसोसिएसनको 32औं कार्यकारिणी समिति र 7वटै प्रादेशिक समितिको नयाँ नेतृत्व चयन गर्नेछ। केन्द्रीय कार्यकारिणी समितिका 18 र प्रत्येक प्रदेश कार्यकारिणी समितिका 16-16 जना चुनिनेछन्। प्रगतिशील र लोकतान्त्रिक दुवै समूहले व्यावसायिक हकहितका एजेन्डा उठाएर प्रतिस्पर्धामा उत्रिएका हुन्। लोकतान्त्रिक समूहको घोषणा पत्रमा गुणस्तरीय इन्जिनियरिङ शिक्षा, सम्मानजनक रोजगारी, सेवा सुविधा र क्षमता अभिवृद्धि लगायतका विषयहरू समेटिएको छ।
एक्सपिरियन्स भएन भने नयाँ चाहिँ हुन्छ नि विद्यार्थीलाई, त्यसलाई इन्टर्नसिप नै राख्ने। जस्तै आर्किटेक्चरमा इन्टर्नसिप भन्ने छ 4 महिना, उनीहरू काम गर्न जान्छ विभिन्न चाहिँ अफिसमा, राम्रो काम गरेको हुन्छ, उनीहरू त्यहीँ गएर चाहिँ काम पनि पाउँछ।
प्रगतिशील समूहको घोषणा पत्रमा पेसागत क्षमता अभिवृद्धि, इन्जिनियरहरूको रोजगार प्रवर्धन, इन्जिनियरिङ सम्बन्धी विभिन्न नीतिगत सुधार, गुणस्तरीय इन्जिनियरिङ शिक्षा, सामूहिक बिमाको व्यवस्था लगायतका एजेन्डा रहेका छन्। कार्य समितिको कार्यकाल 2 वर्षको हुनेछ। शुक्रबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 59,500 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार स्थिर रहँदै प्रति तोला 59,500 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 59,200 रुपैयाँमा कारोबार भएको छ। शुक्रबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 735 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,010 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,755 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। माछापुच्छ्रे बैंक लिमिटेडको 20औं वार्षिक साधारण सभाका लागि बुक क्लोज पुस 6 गतेदेखि गर्ने भएको छ। कम्पनीको मंसिर 26 गते बसेको सञ्चालक समितिको बैठकबाट वार्षिक साधारण सभाको लागि पुस 20 गते हुने निर्णय भएको हो। सभामा शेयरधनीहरूलाई 80,55,69,300 अर्थात् चुक्ता पुँजीको 10% दरले नगद लाभांश वितरण गर्ने निर्णय भएको छ। साधारण सभाका लागि बुक क्लोज पुस 6 गतेदेखि 20 गतेसम्म बन्द रहनेछ। पुस 5 गतेसम्म कायम शेयर धनीले मात्र लाभांश पाउनेछन्। आईएमई जनरल इन्सुरेन्स कम्पनीको 80% हकप्रद पुस 17 गतेदेखि खुल्ने भएको छ। कम्पनीले 10 बराबर 8 को अनुपातमा प्रति शेयर 100 रुपैयाँ अंकित मूल्यका 43,20,000 किता हकप्रद शेयर बिक्री गर्न लागेको हो। यस कम्पनीमा पुस 17 गतेदेखि माघ 21 गतेसम्म आवेदन दिन सकिनेछ। मंसिर 7 गतेसम्म कायम शेयरधनीले मात्र यो हकप्रद भर्न सक्नेछन्। कम्पनीको बिक्री प्रबन्धक ग्लोबल आईएमई क्यापिटल रहेको छ। हाल आईएमई जनरलको चुक्ता पुँजी 42 करोड रुपैयाँ छ भने हकप्रद बिक्रीपछि पुँजी 97 करोड 20 लाख रुपैयाँ पुग्नेछ। युनिभर्सल पावर कम्पनीले 96 करोड 61 लाख रुपैयाँ बराबरको साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीलाई धितोपत्र बोर्डले स्थानीयवासी तथा सर्वसाधारणलाई गरी 96,61,610 किता आइपिओ निष्कासनको अनुमति दिएको छ। कम्पनीले स्थानीय बासिन्दालाई 21,00,350 किता र सर्वसाधारणलाई 75,61,260 किता आइपिओ निष्कासन गर्नेछ। कम्पनीले कुल जारी पुँजीको 46% बराबरको साधारण सेयर जारी गर्ने भएको हो। निष्कासन हुने सेयरमध्ये 10% आयोजना प्रभावितका लागि निष्कासन हुनेछ भने बाँकी सेयर संस्थाका कर्मचारी, म्युचुअल फन्ड र सर्वसाधारणलाई सेयर निष्कासन हुनेछ। हाल कम्पनीको जारी पुँजी 2 अर्ब 10 करोड रुपैयाँ छ। साधारण सेयर जारी गर्न युनिभर्सलले सिद्धार्थ क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। बैंक अफ काठमाडौँले गत आर्थिक वर्षको नाफाबाट 25% लाभांश वितरण गर्ने भएको छ। बैंक सञ्चालक समितिको मंसिर 27 गते बसेको बैठकले शेयरधनीलाई 14% बोनस तथा 11% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। प्रस्तावित लाभांश राष्ट्र बैंकबाट स्वीकृत भएर बैंकको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि मात्र शेयरधनीलाई वितरण हुनेछ। हाल 7 अर्ब 7 करोड 28 लाख 96 हजार रुपैयाँ चुक्ता पुँजी रहेको बैंकको बोनस पश्चात 8 अर्ब 6 करोड 31 लाख 1 हजार रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। अघिल्लो आर्थिक वर्षको नाफाबाट बैंकले 13.25% बोनस वितरण गरेको थियो। अघिल्लो वर्षको तुलनामा बैंकले 11.75%ले लाभांश बढाएको हो। बैंक अफ काठमाडौँले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 38 करोड 68 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। बैंकको प्रतिशेयर आम्दानी 21 रुपैयाँ 88 पैसा र प्रतिशेयर नेटवर्थ 184 रुपैयाँ 29 पैसा रहेको छ। सरकारले ठूला दरका भारतीय नोटमा प्रतिबन्ध लगाएपछि त्यसको असर नेपाली बजारमा समेत देखिने भएको छ। नोटबन्दीले भारतमा कार्यरत नेपाली कामदार र सीमा क्षेत्रका बासिन्दा बढी प्रभावित हुने देखिएका छन्।
नेपाली बजारमा भारतीय नोटको कारोबार लामो समयदेखि हुँदै आएको छ। सीमावर्ती बजारमा त नेपाली नोटभन्दा भारतीय नोट नै बढी प्रचलनमा रहेको छ। भारतीय नोटको कारोबार प्रतिबन्धित भए पनि नेपाली भूभागमा खुल्लम खुल्ला भारतीय नोटको कारोबार भइरहेको छ। यस्तो अवस्थामा सरकारले भारतीय 200, 500 र 2000 का नोट प्रयोगमा प्रतिबन्ध लगाएपछि त्यसले मुलुकको अर्थतन्त्रलाई नै प्रभावित पार्ने अर्थविदहरूको भनाइ छ।
नयाँ नोट त चल्छ होला भनेर सबैले चलाइ पनि रहेको थिए। खास गरी अब हाम्रो यत्रो ठुलो ओपन बोर्डर छ इन्डिया र नेपालको, त्यहाँ चाहिँ रोक्नै सकिँदैन, एकदमै गाह्रो हुन्छ। किनभने कसैले आइसी लिएर आयो भने नलिने भन्ने कुरा आउँदैन, किनभने व्यापारको कुरो हुन्छ, व्यवसायको कुरो हुन्छ।
सरकारको निर्णयले विशेष गरी रोजगारीको सिलसिलामा भारतमा कार्यरत नेपाली कामदार र सीमा क्षेत्रमा बसोबास गर्दै आएका नेपाली नागरिकहरू बढी मर्कामा पर्ने देखिएको छ। भारतीय नोटमा प्रतिबन्ध भन्दा पनि नोटबन्दीका कारण नेपालीसँग रहेको भारतीय नोटको सटहीमा पहल गर्नुपर्ने अर्थविदको भनाइ छ।
कस्तो गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले इन्डियाको रिजर्भ ब्याङ्कसँग कुरा गरेर यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ।
तर सरकारले भने नेपालीसँग भएका नोट पुनः खुस्टामा परिणत नहुन् भनेर सचेत गराउन खोजिएको दावी गरिएको छ। खुला सिमानाका कारण प्रतिबन्धित नोट भित्रिरहेकाले त्यसमा सचेत गराउन खोजिएको सरकारले स्पष्ट पारेको छ।
नियन्त्रण, सन्तुलन र रेगुलेसनमा राख्नको निम्ति उसले गरेको व्यवस्था थियो र उसले हामीलाई त्यतिखेर पनि बैंकले लिएर आएको हकमा यो बेग्लै चिज हो, हामीले कुरा अलिकति उठाउन सकेनौँ कि हिजो।
सरकारले नोटबन्दीपछि नेपालीसँग बाँकी रहेका नोटहरू फिर्ता लैजानका लागि भारत सरकारसँग कूटनीतिक तौरबाट छलफल गरिरहेको भन्दै आएको छ। नेपाली बैंकमा भएका केही भारतीय 500 र हजारका नोट फिर्ता गरिए पनि सर्वसाधारण नेपालीसँग रहेका नोटहरू सीमा क्षेत्रमा पुगेर सस्तोमा बिक्री गरेका थिए। सरकारको पछिल्लो निर्णयले सो समय झैं नेपालीहरूले सीमामै पुगेर सस्तोमा भारतीय नोट बेच्नुपर्ने स्थिति दोहोरिनेमा अर्थविदले आशंका गरेका छन्।
विक्रम सम्वत 2042 सालदेखि व्यावसायिक उत्पादन सुरु गरेको हेटौडा सिमेन्ट उद्योगले आर्थिक वर्ष 2074-75मा करिब 24 करोड मुनाफा कमाएको छ। सञ्चालनमा आएदेखि नै घाटा बेहोर्दै आएको उद्योगले विगत केही वर्ष अघिदेखि मुनाफा आर्जन गर्न थालेको हो। हेटौडा नगरपालिका 9 लामसुरेमा सञ्चालन हुँदै आएको हेटौडा सिमेन्ट उद्योगले विक्रम सम्वत 2042 सालदेखि व्यावसायिक उत्पादन सुरु गरेको हो। व्यावसायिक उत्पादन सुरु गरेको लामो अवधिसम्म घाटामा सञ्चालन हुँदै आएको हेटौडा सिमेन्ट उद्योग विगत 3 वर्षदेखि मुनाफामा सञ्चालन हुँदै आएको छ। उद्योगले आर्थिक वर्ष 2073-74मा करिब 22 करोड रुपैयाँ नाफा गरेको थियो भने आर्थिक वर्ष 2074-75मा 23 करोड 50 लाख 56 हजार रुपैयाँ मुनाफा कमाएको हो। उद्योग सञ्चालनमा आएदेखि नै सबैभन्दा बढी मुनाफा आर्थिक वर्ष 2074-75मा भएको हो।
अहिले कोल कन्जम्सन घटेछ, इलेक्ट्रिसिटी कन्जम्सन घटेछ, र मेटेरियलको डलर प्राइस बढे भए पनि पहिलेको तुलनामा हाम्रो पर ब्यागमा र मेटेरियल कन्जम्सनहरू घटेछन्।
उद्योगले 400 जनालाई रोजगारी दिएको छ भने दैनिक 1000 टन चुन ढुङ्गा आवश्यक पर्दछ। विगतका वर्षमा दैनिक 350 मेट्रिक टन मात्र क्लिङ्कर उत्पादन हुने गरेको भए पनि अहिले झण्डै 750 मेट्रिक टन भन्दा बढी उत्पादन हुँदै आएको छ। उद्योगको दैनिक 16,000 बोरा सिमेन्ट उत्पादन गर्ने क्षमता भए पनि 55% भन्दा बढी सिमेन्ट उपयोग गर्न सकेको छैन।
विगतभन्दा बढी उत्पादन गरेको हो। विगत 5, 8, 10 वर्षदेखि जुन घाटामा गइरहेको थियो त्योभन्दा उत्पादन पनि हाम्रो बढी हो। जस्तो 73-74मा हामीले उत्पादन झनै सेकेन्ड हाइएस्ट उत्पादन गरेको हो।
उद्योग विभागको तथ्याङ्क अनुसार मुलुकमा 117 सिमेन्ट उद्योग दर्ता भए पनि 50वटा मात्र सञ्चालनमा रहेका छन्। सञ्चालनमा रहेका 50 उद्योगमा 18,000 व्यक्तिले प्रत्यक्ष रोजगारी पाएका छन्। निर्माण पक्षले कलङ्की कोटेश्वर सडक खण्ड सरकारलाई हस्तान्तरण गर्ने तयारीमा छ। सडक पूर्वाधारका रूपमा अत्यावश्यक मानिने 6वटा आकाशे पुल नै निर्माण नगर्ने सरकारले नमुना सडकलाई कसरी जीवन्त राख्ला प्रश्न उब्जिएको छ।
चिनिया निर्माण पक्षले कलङ्की कोटेश्वर सडक खण्ड विस्तारको काम अन्तिम चरणमा पुर्याएको छ। तर सडकको दायाँ बायाँ सर्भिस ट्र्याक र आकाशे पुल निर्माणको जिम्मेवारी पाएको सरकारले आफ्नो जिम्मेवारी पूरा गरेको छैन। केही ठाउँमा सर्भिस ट्र्याक निर्माण सुरु गरेर बीचैमा अलपत्र छाडिएको छ अनि 6 स्थानमा बनाउनु पर्ने पुल अझै अलपत्र छ। चिनिया निर्माण पक्षले 5 वर्षको अवधिमा आफ्नो सम्पूर्ण जिम्मेवारी पूरा गर्दा नेपाल सरकारले सुरु गरेको पूर्वाधार निर्माणको काम निकै सुस्त छ।
ठेक्काहरू अलि ढिला नै भएको थियो। फेरि अब यो चाइनिजले चाहिँ काम गर्ने क्रममा अब उनीहरूले केही समय काम नगर्नु भन्ने पनि उनीहरूको आग्रह थियो। अब उनीहरूको चाहिँ काम छिटो गर्नलाई अब उनीहरूलाई डिस्टर्ब हुन्छ भन्ने हिसाबले उनीहरूले केही समय काम चाहिँ रोक्यो पनि। त्यो कारणले यो काम केही ढिला हुन गएको हो।
पैदल यात्रुको सुविधाका लागि ग्वारको, सातो बाटो, एकान्तकुण्डा, सानेपा, बल्खु, कलङ्कीमा आकाशे पुल बनाउने योजना अलपत्र भन्दा दायाँ बायाँ 6-6 मिटरको सर्भिस ट्र्याक पनि बन्न सकेको छैन। नेपाली ठेकेदारले सडक पूर्वाधार निर्माणमा गरेको हेलचेक्राइले हाम्रो विकास परिपाटीलाई झल्काएको मात्रै छैन, सरकारको कमी कमजोरीलाई समेत दाङ्गो पारेको छ।
विशेष आर्थिक क्षेत्र प्राधिकरणले भैरहवा सेजमा उद्योग निर्माण तथा उपकरण जडानका लागि पर्याप्त विद्युत रहेको दावी सुरुदेखि नै गर्दै आएको छ। तर सुरुदेखि नै झुट्टो आश्वासन बाँड्दै आएको विशेष आर्थिक क्षेत्र प्राधिकरणले अहिलेसम्म उद्योग निर्माण तथा मेसिनरी सामान जडानका लागि आवश्यक पर्ने विद्युतको व्यवस्था गर्न सकेको छैन। सेजका 69वटा प्लट छेउको बाटोमा गाडिएका पोलमा करेन्ट बिनाका तार झुन्ड्याइए पनि विद्युत सप्लाई भएको छैन। स्थापना भइरहेको उद्योगले जेनेरेटर चलाएर मेसिनरी सामान जडान तथा वेल्डिङको काम गर्नुपर्ने बाध्यता भएको छ। सेजकै पहिलो उद्योगको रूपमा स्थापना भइरहेको शक्ति मिनरल्स प्रालीले विद्युत नहुँदा 50 केभीएको डिजी चलाएर मेसिनरी जडानको काम गरिरहेको छ। मेसिन जडानका लागि पर्याप्त विद्युत रहेको र बाँकी सबै संरचना तथा सेवा सुविधा यो वर्षभित्रै उपलब्ध गराउने आश्वासन पाएपछि शक्तिले गत साउनमा उद्योग स्थापनाको काम थालेको हो। 5 महिना बितिसक्दा पनि निर्माणको काम विद्युत उपलब्ध नहुँदा प्रभावित भइरहेको छ।
प्लटमा लाइन चाहिँ टाङ्गिएछ। अब यो लाइन टाङ्गिएको भए बिजुली आउनुपर्ने हो। यो के को लागि सोपिस जस्तो भएको छ यो। यसलाई चाहिँ अब यो लाइन अब उहाँहरूले के हो चाहिँ लाइन आछ सप्लाई भएको छ भन्नुहुन्छ। लाइन सप्लाई भएको भए तपाईँको हजुरको चाहिँ यहाँ बत्ती त बाल्न पाउनुपर्ने।
बिजुली नहुँदा डिजेल जेनेरेटर चलाएर औद्योगिक उपकरण जडान लगायतका अन्य काम भइरहेको छ। शक्ति मिनरल्सका अनुसार अबको एक महिनाभित्रै उद्योग सञ्चालन गरी उत्पादन निर्यात गर्ने लक्ष्य कम्पनीको छ। तर सेजमा भने त्यसका लागि आवश्यक पर्ने न्यूनतम पूर्वाधार तथा सेवा सुविधा नै छैन। तत्कालका लागि सेजमा धकधई सब स्टेशनबाट लाइन तान्ने तयारी छ। आवश्यक संरचना र सेवा सुविधा समयमै उपलब्ध हुने नदेखेपछि दर्ता प्रक्रिया पूरा गरेका लगानीकर्ताहरूले समेत उद्योग स्थापनामा चासो देखाएका छैनन्। यहाँ गत भदौमा 18वटा उद्योग दर्ता भएका छन्। ती दर्ता भएका उद्योगले 44वटा प्लट बुक गरेका छन्। ती उद्योगले हाल 10 मेगावाट विद्युतको माग गरेका छन्। ग्रामीण भेगका अधिकांश महिला अझै पनि चुलो चौकोमै सीमित छन्। तर म्याग्दी रघुगंगाकी कृषक सन्तोषी भण्डारीले लाखौं आम्दानी मात्र गरेकी छैनन्, समाजका लागि उदाहरणीय समेत बनेकी छन्। समाजमा महिला प्रतिको सोच र विविध चुनौतीको सामना गर्दै अघि बढेकी सन्तोषी अहिले जिल्लाकै नमुना कृषक बनेकी छन्। कृषि र पशुपालनबाटै उनी वार्षिक 12 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्दै आएकी छन्। 31 वर्षीय भण्डारीले 5 रोपनी जग्गा भाडामा लिएर भैँसी, बाख्रा, कुखुरा र बङ्गुर पालन गरिरहेकी छन्। पछिल्लो समय उनले समीर पशुपन्छी पालन केन्द्र दर्ता गरेर व्यावसायिक पशुपन्छी पालन समेत सुरु गरेकी छन्। 11 वर्ष अघि परीक्षण र अनुभव बटुल्न उनले कुखुरा पालनबाट व्यवसाय सुरु गरेकी हुन्। राम्रो आम्दानी हुन थालेपछि 2067 सालदेखि कुखुरा पालन खोर विस्तार गर्दै 500 का दरले पाल्दै आएकी छन्। उनको 5वटा खोरमा अहिले पनि 2000 को हाराहारीमा कुखुरा छ।
ब्रोइलर कुखुरा पालन सम्बन्धी चाहिँ 2 वर्ष थोरैबाट अनुभव लिएर अहिले चाहिँ 2000सम्म पाल्छु।
कुखुरासँगै व्यावसायिक रूपमा 93 बाख्रा, 3वटा बङ्गुर, 4वटा भैँसी पालेर सन्तोषीले वार्षिक 50 लाख भन्दा बढीको कारोबार गरिरहेकी छन्। सन्तोषीको सक्रियता, साहस र मेहनतलाई सफल बनाउन बुवा रेशम बहादुर र आमा हरिकुमारी भण्डारीले साथ दिइरहेका छन्। पछिल्लो समय वैदेशिक रोजगारीका लागि मरिहत्ते गरिरहेका युवाहरूका लागि सन्तोषीले स्वदेशमै रोजगार सिर्जना गर्न सकिने सन्देश दिएकी छन्। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।